90,000मा 220, 65,000मा 150 र प्लस हामीसँग 50,000मा डिस्कभर र प्लस हामीसँग 35,000मा स्कुटी पनि रहेको छ। आयो है फेरि पनि स्टार अटो केयर आयो, धमाका अफर लिएर आयो। चाहे 150 होस् चाहे 220 होस्, खोज्न अन्त कतै जानु पर्दैन, डाइरेक्ट स्टार अटो केयर आउँदा हुन्छ। नयाँ नयाँ लटको देख्न सक्नुहुन्छ NS 200, NS 400, R15को कलेक्सन, एक्सपल्सको कलेक्सन, हरेकमा फाइनेन्स। चाहे क्लासिक बुलेट्समा फाइनेन्स होस्, चाहे एक्सपल्समा फाइनेन्स होस्, चाहे डोमिनारमा फाइनेन्स होस्, चाहे एक्सआरमा फाइनेन्स होस्, हरेक चिजमा फाइनेन्स। ड्राइभ गर्नलाई धेरैजनाले रेडर खोज्दै हुनुहुन्थ्यो, हामीसँग रेडर पनि उपलब्ध छ। चाहे 220को कलेक्सन होस् चाहे एफजेडको कलेक्सन होस्, देख्न सक्नुहुन्छ हरेक चिजको फाइनेन्स रहेको छ। हरेक चिज कासाका पनि सस्तो दाममा रहेको छ भने देख्न सक्नुहुन्छ एक्सपल्सको कलेक्सन, N160को कलेक्सन, 220को कलेक्सन, डिओको कलेक्सन र प्लस देख्न सक्नुहुन्छ एनएसको कलेक्सन, एएसको कलेक्सन। नागरिकता, लाइसेन्स, चेक, सिम लिएर आउनुहोस्, तपाईँले हरेक ब्रान्डमा मजाले फाइनेन्स पाउन सक्नुहुन्छ, त्यो पनि मात्र स्टार अटो केयरमा। कन्डिसनलाई दिने ठाउँ हो, यहाँ पनि छ, यहाँ पनि छ र प्लस यहाँ पनि छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency. A message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see, I will outwork you, turn you to an enemy. Hurt you so bad that you're gonna need some therapy. I got the mother
Hello and what's up beautiful people, it's your host Nepal Hunt, from Kathmandu City, and as you can see this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सदा सन्चै हामी होला र म पनि आज सन्चै छु। थर्मल टाइटल अनुसार फेरि पनि स्टार अटोको पालो परेको छ र एक्चुअल लोकेसन देखाउन म यसरी बसेको। यो चाहिँ रिङ रोड एरिया भयो, यतापट्टि सामाखुसी चोक, यतापट्टि तपाईँको वसुन्धरा चोक र लेफ्ट साइडमा हामीले के देख्न सक्छौँ त? देख्न सक्नुहुन्छ ठुलो सशस्त्रको पेट्रोल पम्प रहेको छ पहेँलो कलरको। यहाँबाट यो बाटोबाट भित्र जानु पर्यो। स्टार अटो केयर तपाईँको 1 मिनट पनि लाग्दैन तपाईँको बाइकमा यहाँ ट्राभल गर्नुहुन्छ भने। देख्न सक्नुहुन्छ सशस्त्रको ठुलो भवन रहेको छ यो। यताबाट पनि हामी सिधा जानु पर्यो र राइट साइडमा हामीले स्टार अटो केयर भेट्न सक्छौँ। मैले तपाईँहरूलाई मजाले लोकेसन देखाएको छु। यताबाट सिधा जाने बित्तिकै राइट साइडमा हामीले हाम्रो स्टार अटो केयर भेट्न सक्छौँ है। जस्तै यो देख्न सक्नुहुन्छ, यो चाहिँ साइबर ब्युरोको ठुलो भवन भयो। यो ठ्याक्कै राइट साइडमा यो एउटा सानो खोला छ, देख्न सक्नुहुन्छ है। यो एरियाबाट लेफ्ट साइडमा जानुभयो भने तपाईँले यो लेफ्ट साइडमा हामीले स्टार अटो केयर भेट्न सक्छौँ, जहाँ तपाईँले वाइल्ड भेराइटिज अफ बाइकहरू पाउन सक्नुहुन्छ र हामीसँग अब अहिले त स्कुटरहरू पनि अभाइलेबल छ। देख्न सक्नुहुन्छ विदिन 1 मिनट पनि लागेन स्टार अटो केयर आइपुग्नलाई। धेरैचोटि मैले गरेको हो, धेरैजना आइ पनि दिनुभएको छ, धेरैजनाले यहाँबाट लिनु पनि भएको छ। सबजनालाई धन्यवाद दिन चाहन्छु। देख्न सक्नुहुन्छ कलेक्सन यहाँ पनि रहेको छ। हाम्रो सेकेन्ड ह्यान्ड मिस्त्रीको कलेक्सनहरू यतापट्टि भइ नै हाल्यो भनेपछि यो बजाजको अथेन्टिक सोरुम भइहाल्यो जुन रहेको छ स्टार अटो हब टुकुचाको स्टार अटो केयर रहेको छ। यो सर्भिस सेन्टर हो, आएर उहाँहरूले बिक्री गर्नुहुन्छ। देख्न सक्नुहुन्छ एनएक्सको नयाँ नयाँ कलेक्सनहरू पनि धेरै छ, 400, बुलेट, यिनीहरू सबैमा फाइनेन्स हुन्छ। प्लस यहाँ पनि भइहाल्यो, यता पनि भइहाल्यो, यता पनि भइहाल्यो। भिडियो सुरु गर्नुभन्दा अगाडि if you are new to channel please subscribe. त्यस्तै भिडियो कन्टिन्यूको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु है। अब ढिलो नगरिकन स्टार अटोको प्राइस सुरु गरौँ। यस गाइज, अब हामी प्राइस सुरु गर्छौँ, त्यो पनि नम्बर 1 स्टार अटो केयरको, जुन तपाईँले देख्न सक्नुहुन्छ यता पनि छ, यता पनि छ र यता पनि छ। हरेकचोटि मैले गरेको हो र हरेकचोटिमा तपाईँहरू यहाँ आइदिनु भएको रहेछ। मनमुटु दिमागदेखि नै नेपाल हन्टको तर्फबाट धन्यवाद र thanks दिन चाहन्छु है। र फर्स्टमा चाहिँ म तपाईँलाई के बुझाउन चाहन्छु भने नागरिकता थम्बनेलमा देखिसक्नुभयो होला। नागरिकता र लाइसेन्स तपाईँ 25 वर्षको हुनु पर्यो। If in case हुनु भएन भने तपाईँले आफ्नो फ्यामिली मेम्बर बोलाउन सक्नुहुन्छ। केटिएम र बजाजको त 19 मोडलभन्दा माथिको तपाईँले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ भने होइन। अब तपाईँलाई बुलेटमा फाइनेन्स चाहियो, एक्सपल्समा फाइनेन्स चाहियो, अरू ब्रान्डहरूमा जस्तै यामाहा, होन्डा, टिभिएसमा चाहिँ तपाईँहरूले अलिकति बढी डकुमेन्ट ल्याउनुपर्छ भने होइन। तपाईँलाई अब 70-80 हजारको फाइनेन्स चाहियो भने त्यसमा पनि फाइनेन्स हुन्छ, तर त्यसमा चाहिँ अलिकति बढी डकुमेन्ट लाग्छ। र होइन तपाईँले अब 19 मोडलदेखि माथिको लिनुहुन्छ केटिएम र बजाज भने मैले फेरि पनि भन्न चाहेँ नागरिकता चाहियो, लाइसेन्स चाहियो, 25 वर्ष तपाईँ हुनु पर्यो र ग्यारेन्टरको पनि बस मेचीदेखि महाकालीसम्म जो कोही मान्छेको ग्यारेन्टरको पनि नागरिकता मात्रै लिएर आइपुग्छ तपाईँहरूले, त्यतिमै पुग्छ। र सिम तपाईँको दुईजनाको 6 महिनाको चलेको हुनु पऱ्यो है, त्यतिभन्दा बढी लाग्दैन। 0% सर्भिस चार्ज रहेको छ र बजाजको अथेन्टिक सोरुम भइ नै हाल्यो। यहाँ मुनि रहेको छ हाम्रो जुन स्टार अटो हब रहेको छ, स्टार अटो टुकुचाको यो हाम्रो ब्रान्च रहेको छ। उहाँ नयाँ नयाँ बाइकहरू सेल हुन्छ भने त्यहाँबाट जुन तपाईँको सट्टापट्टा एक्सचेन्जमा आएको बाइकहरू रिकन्डिसनमा हामीले यहाँ सेल गर्छौँ है। त्यही भएर मैले के भन्न चाहन्छु भने if in case तपाईँको बजाजको प्रिमियम प्रडक्टहरू हजुरलाई चाहिएको छ भने सेकेन्ड ह्यान्डमा होस् या नयाँमा होस् तपाईँले यहाँ ट्रस्ट गर्न सक्ने वातावरण तपाईँले पाउन सक्नुहुन्छ र एक सालको तपाईँले फ्री सर्भिसिङ पनि पाउन सक्नुहुन्छ भने मैले क्राइटेरिया पनि भनिदिएँ, स्क्रिनमा पनि मैले हेमन्त दाईको नम्बर राखिदिएको छु, उहाँलाई नै पर्सनली भेट्नुहोस्, लिने गरी आउनुहोस्, तपाईँलाई मजाले यही प्राइस पोइन्टमा तपाईँलाई डिस्काउन्ट पनि हुन्छ। नेपाल हन्टको भ्युवर्सहरू हुनुहुन्छ भने स्क्रिनसट लिनुहोस् र लोकेसन मैले अघि नै मजाले देखाएको छु तपाईँलाई मोटो भ्लग गरेर भनेपछि।
फेरि पनि भन्न चाहन्छु, सामाकोशी चोक र वसुन्धरा चोकको बिचमा एउटा मात्र सस्ता पेट्रोल पम्प छ जुन रिङ रोडको एरियामा, त्यहाँबाट भित्र आउनुभयो भने यो ठुलो साइबर ब्युरोको भवन छ, त्यसको ठ्याक्कै अगाडि ठुलो बोर्ड देख्न सक्नुहुन्छ स्टार अटो केयर है। मजाले आएर तपाईँले टेस्ट ड्राइभ गरेर कुन चाहिँमा मन परेको छ मजाले लिएर जान सक्नुहुन्छ भने आज अलिकति प्राइस पनि अलिकति धेरै हुने भएको छ है साथीहरू, किनभने दुईवटा मैले आज एक दिन र भोलि एक दिन गरेर राख्छु, दुईवटा पार्ट गरेर है सबैको प्राइसको म भन्नेछु सकेसम्म है। यहाँ चाहिँ तपाईँको के हुन्छ त, तपाईँको सेकेन्ड ह्यान्ड जति पनि छ गर्नुपर्नेहरू सबै मजाले बनाएर यहाँबाट आउँछ भनेपछि स्टार अटो केयरको भित्रपट्टि त अथेन्टिक सोरुम भइहाल्यो जुन नयाँ नयाँ बाइकहरूको रहेको छ है। र फर्स्टमा म तपाईँले 35,000मा देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ 38 लटको रहेको छ, मजाले कुद्छ साथीहरू है। यो पुरानो भयो भनेर तपाईँले विचार गरिरहनु भएको होला। देख्न सक्नुहुन्छ टायर पनि फ्रेस छ, स्पोक व्हिल रहेको छ है। If in case तपाईँलाई अब ढुवानी गर्नलाई यताउति सिक्नलाई भनेपछि यो पनि फार बेटर हुनसक्छ। 35,000मा तपाईँले यो पाउनु लाग्नु भएको छ भने हामीसँग देख्न सक्नुहुन्छ NS 200को कलेक्सन र 220 90,000मा पनि 220 छ है। म अहिले पछि तपाईँहरूलाई देखाउँछु भनेपछि फर्स्टमा मैले भनिहालेँ 60 लटको रहेको छ, यसमा पनि फाइनेन्स हुन्छ, नहुने होइन, तर हामीले चाहिँ यसमा अलिकति बढी डकुमेन्ट चाहिएर अलिकति ब्याज अलिकति बढी तिर्नुपर्छ, किन 60 भयो भने 70 75 पर्न आउँछ। त्यो कारणले गर्दाखेरि यसरी विचार गरेर हेर्नुहोस्। र होइन तपाईँलाई अब अलिकति अहिले पेट्रोलको पनि धेरै नै समस्या रहेको छ, त्यो अनुसारमा अलिकति पेट्रोलको समस्यामा अलिकति 125 सिसीमै खोजिरहनु भएको छ भने डिस्कभर पनि फार बेटर बाइक हो, पठाओ इन्ड्राइभ र बेसी त स्पेसली ढुवानी गर्ने साथीहरूलाई म विशेषली स्पेसली रिकमेन्ड गर्न चाहन्छु है। त्यही भएर 60 लटको पनि 65,000मा 35,000 जति लिएर आउनु भयो भने यसमा पनि मजाले फाइनेन्स हुन्छ, विचार गरी हेर्नुहोस् यति के चाहिएको छ भने। र प्लस मैले भनिहालेँ 150 र 220 खोज्न त तपाईँ कतै जानु पर्दैन है साथीहरू, 220 खोज्न र 150 खोज्न सिधै यहाँ आउनुहोस्, एउटा त कस्तो मन नपर्ला है। र प्लसमा हामीसँग 81 लटको रहेको छ यो 150 पल्सर, यति बेलाको सबभन्दा धेरै बलियो बाइकको 1,07,000मा तपाईँहरूले आफ्नो पाउन सक्नुहुन्छ भने 99को पनि डिस्कभर रहेको छ, यो पनि 1,10,000मा, यसमा पनि फाइनेन्स हुन्छ, नहुने होइन। एकचोटि विचार गरी हेर्नुहोस्, आउनुहोस् एकचोटि भिजिट गर्नलाई, बरु चिनाजानेको आफ्नो साथी बोलाउनुहोस्, चिनाजानेको मिस्त्रीहरू बोलाउनुहोस्। र सकेसम्म भयो भने म त के सजेसन दिन चाहन्छु भने साइडमा हेमन्त दाईको नम्बर मैले भनिहालेँ, लोकेसन देखाएको छु, उहाँलाई कसरी हुन्छ फकाउने कोसिस गर्नु है। र होइन अब तपाईँलाई एक्सचेन्जमा फाइनेन्स चाहिएको छ भने त्यो पनि अभाइलेबल छ, नहुने चाहिँ होइन, एकचोटि विचार गरी हेर्नुहोस्। 38 लटको पनि यो पनि तपाईँले 60,000मा पाउन सक्नुहुन्छ है, त्यो चाहिँ के भन्दाखेरि साइन रहेको छ है। र प्लस हामीसँग 103 लटको रहेको छ, यो पनि 95,000मा पाउन सक्नुहुन्छ भने हामीसँग यहाँ भित्र पनि रहेको छ, देख्न सक्नुहुन्छ 150को कलेक्सन होस् या NS 200को कलेक्सन होस्, सरी NS 200 माथि छ, यो चाहिँ 160 हो। यदि के गरेर चाहनुहुन्छ भने 160 पनि धेरैले खोज्नुहुन्छ, 104 लटको 1,55,000मा यो 160 NS आफूले बनाउन सक्नुहुन्छ भने। र प्लस देख्न सक्नुहुन्छ यो 84को पनि रहेको छ हामीसँग, के त भनेर भन्दाखेरि NS 200 रहेको छ, यो पनि तपाईँले 1,40,000मा बनाउन सक्नुहुन्छ। निट एन्ड क्लिन छ, अहिलेको नयाँ लुक्स ग्राफिक्समा राखेको छ, किनभने यस्तै ग्राफिक्सहरू धेरैले रुचाउनुहुन्छ भनेर अलिकति डेन्टपेन्ट गरेर राखिएको छ। फेरि पनि भन्न चाहे 84को 1,40,000मा यो NS पनि तपाईँहरूले के त फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ अलिकति बढी डकुमेन्ट लाग्छ भने 19 मोडलभन्दा माथिको KTM र बजाजको त तपाईँले मजाले चेक चाहियो, नागरिकता चाहियो, लाइसेन्स चाहियो, 25 वर्ष तपाईँ हुनु पऱ्यो र ग्यारेन्टरको पनि मेचीदेखि महाकालीसम्म जो कोही मान्छेको तपाईँको बहिनी दिदी पनि हुन्छ, केही फरक पर्दैन, तपाईँको ड्याड पनि हुन्छ, तपाईँ लिन लाग्नु भएको छ तपाईँको ड्याडको लिएर आउनुहोस्, तपाईँको ममको लिएर आउनुहोस्, मजाले लिएर जान सक्नुहुन्छ भने। त्यसपछि हाम्रो अर्को एउटा कलेक्सन पनि छ जुन तपाईँको देख्न सक्नुहुन्छ, अर्को 150 रहेको छ, यो 20 मोडलको हो है। यसमा झन् मजाले फाइनेन्स लिएर जान सक्नुहुन्छ, जुन तपाईँको 20 मोडलको 1,60,000 प्राइस कोटेड गर्नुभएको छ। मैले भनिहालेँ 85,000देखि 95,000देखि 150 छ तपाईँको क्याटेगोरी अनुसार। तपाईँलाई ब्लू कलर मन परेको छ, ब्ल्याक मन परेको छ, त्यो अनुसार लिएर जान सक्नुहुन्छ भने 103 लटको यो पनि 95,000मा छ डिस्कभर है साथीहरू। विचार गरी हेर्नुहोस्, 103 लटको 95,000मा तपाईँले पाउन सक्नुहुन्छ भने म तपाईँलाई यो 90,000 220 देखाउन चाहन्छु। एकदम फ्रेस कन्डिसनमा चाहिँ मैले अस्ति नै हेरेको पनि हो है, प्राइस राखेको थिएन, अलिकति सनाखतको अलिकति प्रब्लम परेर, तर अहिले चाहिँ अब यो पुरा क्लियर भइसकेको छ। यदि केही गरेर होइन तपाईँले अब 37 लटको 90,000मा त 220 पाउँदै हुनुहुन्छ भने किन नलिने त है। पुरानो सरसामान लिएर आउनुहोस्, फर्स्टमा जो पहिला आयो उसले नै पायो यो 90,000मा है, फर्स्टमा जो आयो त्यसले नै पायो है, किनभने यो एकदम फ्रेस कन्डिसनमा छ है। यति बेलाको 220 एकदम ज्यादो बाइकको 37 लटको अलिकति पुरानो लट भए पनि धेरै नै बलियो छ, एकचोटि विचार गरी हेर्नुहोस्। भनेपछि यो हामीसँग 152 पनि छ, यो पनि तपाईँको 320 325को हाराहारीमा छ, यसको लागि पनि आउन सक्नुहुन्छ। पुरानो चाहिए पनि छ, नयाँ चाहिए पनि छ, तपाईँको विचारमा तपाईँसँग कति बजेट छ त्यो अनुसारमा तपाईँहरू मजाले लिएर जान सक्नुहुन्छ भने। धेरैले रेडर खोजिरहनु भएको थियो है, 138 लटको रहेको छ, यो पनि तपाईँको 22 मोडल भइहाल्यो। एकचोटि विचार गरी हेर्नुहोस्, यदि के गरेर चाहिएको छ भने यो पनि तपाईँको रेडर तपाईँले 1,70,000मा है, यसमा पनि फाइनेन्स छ, मैले भनिहालेँ। लिने गरी आउनुहोस्, हेमन्त दाईलाई आएर यहाँ फकाउनुहोस्, तपाईँले यसमा भारी डिस्काउन्ट पाउन सक्नुहुन्छ है। एकचोटि विचार गरी हेर्नुहोस्, तपाईँले मजाले पाउन सक्नुहुन्छ भने। प्लस हामीसँग यहाँ विक्रान्त पनि रहेको छ, धेरैले विक्रान्त पनि खोज्नुहुन्छ है। त्यति बेलाको ज्यादो बाइक देख्न सक्नुहुन्छ है, यो तपाईँको 77 लटको पनि तपाईँ 70,000 पाउन सक्नुहुन्छ भने 83को रहेको छ हामीसँग यो आइस्मार्ट, यो पनि तपाईँले 75,000मा पाउन सक्नुहुन्छ भने।
हामीसँग अर्को 70 लटको पनि रहेको छ 150 पल्सर, देख्न सक्नुहुन्छ है, चकाचक कन्डिसनमा रहेको छ। यो पनि तपाईँले 1,05,000मा आफ्नो पाउन सक्नुहुन्छ भने हामीसँग हर्नेट पनि रहेको छ जुन 85 लटको रहेको छ 1,05,000 है। यो 150ले पनि एक पाँच रहेको छ र हर्नेटले पनि 1,05,000 रहेको छ र यसमा पनि फाइनेन्स छ, अलिकति डकुमेन्ट बढी लाग्छ मैले भनिहालेँ। सामाखुसी चोक र तपाईँको वसुन्धरा चोकको बिचमा रिङ रोडमा एउटा मात्र सस्ता पेट्रोलियम छ। धेरैजना कन्फ्युज हुनुहुन्छ, धेरैजना कमेन्टमा भन्नुहुन्छ है, पछि स्किप गरेर हेर्नुहुन्छ। मैले भनिहालेँ सस्ता पेट्रोलियमको भित्रबाट आउनुहोस्, यो साइबर विभाग भवनको ठ्याक्क अगाडि यत्रो ठुलो स्टार अटो हब केयरको तपाईँले बोर्ड देख्न सक्नुहुन्छ है। र प्लस हामीसँग 55-55 हजारमा है, यदि केही गरेर बजेट टाइट छ भने पनि तपाईँको फुलफिल तपाईँको बाइक चढ्ने सपना चाहिँ डिजायर पुरा गरिदिन्छ भन्ने कुराहरू है। 41 लटको पनि 55,000 रहेको छ भने यो तपाईँको 36 लटको पनि 55,000 रहेको छ। देख्न सक्नुहुन्छ यता वासिङ भइरहेको छ, यता पार्ट्सहरू भइ नै हाल्यो, ठुलो मास क्वान्टिटीमा स्टार अटो केयरको रहेको छ। एकचोटि आउनुहोस् भिजिट गर्नलाई। र प्लस हामीसँग त्यहाँ देख्न सक्नुहुन्छ स्कुटरको कलेक्सनहरू छ, त्यसमा पनि फाइनेन्स छ, नभएको होइन। एकचोटि आउनुहोस्। स्कुटरको लागि चाहिँ मलाई प्राइस भनेको छैन भनेपछि यो दुईवटा पार्टमा आउँछ, आज एक दिन र भोलि एक दिन है। यहाँ चाहिँ तपाईँको मजाले के त तपाईँको सर्भिसिङ हुन्छ, जुन सेकेन्ड ह्यान्डहरू रहेको छ उहाँ यहाँबाट सर्भिसिङ भएर आउँछ भने भित्र त तपाईँको अथेन्टिक बजाजको सोरुम भइ नै हाल्यो, जुन तपाईँको नयाँ नयाँ बाइकहरूको सर्भिसिङ सेन्टर रहेको छ है। र यहाँ पनि देख्न सक्नुहुन्छ एनएस चढ्ने कि एनएस 200 चढ्ने कि फ्रेस फ्रेस तपाईँको अहिलेसम्म बजारमा तपाईँले यो पाउनुहुन्न होला है। र यो पनि रनिङ क्लियर पनि एकदम कम्ती भएको 400 रहेको छ, आर वान फाइभ रहेको छ, धेरैजनाले एक्सपल्स खोजिरहनु भएको छ त्यो पनि रहेको छ, डोमिनार पनि सस्तो दाममा छ है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ र म दुईवटा पार्ट गरेर लिएर आउँछु, आज एक दिन र भोलि एक दिन भनेपछि 153 लटको रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले एनएस 200 पावर पिकअप पर्फर्मेन्सको लागि एकदम far better bike, dual ABS पाउन सक्नुहुन्छ, पेरिमिटर फ्रेम पाउन सक्नुहुन्छ, युएसडी फोक्स भइहाल्यो, इन्स्ट्रुमेन्ट क्लस्टर पनि डिजिटल रहेको छ, ब्लुटुथदेखि लिएर टर्न बाई टर्न नेभिगेसनहरू सबै चिज पाउने तपाईँले यो एनएस 200 एलइडी ब्लिङ्करहरूदेखि लिएर अहिलेको टप नच है, एउटा स्ट्रिट फाइटर बाइक भनेर भनिन्छ इन्डियामा। If in case खोज्दै हुनुहुन्छ भने यो पनि तपाईँहरूले 3,45,000मा मजाले 50% डाउन पेमेन्ट गरेर मजाले तपाईँले एनएस 200 मजाले चलाउन सक्नुहुन्छ है। एज कम्पेयर टु अरू बाइकहरूभन्दा पनि एनएस 200 यो तपाईँको जुन एफआई एबिएसवाला रहेको छ एकदम फार बेटर छ र माइलेज पनि यसको राम्रो छ है। देख्न सक्नुहुन्छ इन्स्ट्रुमेन्ट क्लस्टर पनि फुल तपाईँको डिजिटल पाउन सक्नुहुन्छ। मैले भने टर्न बाई टर्न नेभिगेसनदेखि लिएर ब्लुटुथ र अहिलेको फ्यान्सी फिचर्सहरू जुन यो स्ट्रिट फाइटर बाइकमा रहेको छ, ट्र्याक बाइक भनेर पनि भनिन्छ इन्डियामा, युएसडी फोक्सदेखि लिएर टर्न रेडियस पनि एकदम कम्ती भएको यो एनएस 200 पनि तपाईँले 3,45,000मा मजाले डाउन पेमेन्ट गरेर 50% डाउन पेमेन्ट लिएर जान सक्नुहुन्छ भने होइन अब लिने गरी आउनुहोस्। मैले भनिहालेँ, स्टिल पनि भन्न चाहन्छु, लेफ्ट साइडमा हेमन्त दाईको नम्बर राखेको छु, उहाँलाई नै तपाईँले आएर यसरी पर्सनली फकाउनु पऱ्यो। एक सालको फ्री सर्भिसिङ तपाईँहरूलाई दिनुहुन्छ भने के चाहियो त है। र यसमा तपाईँको सर्भिसिङ हिस्ट्री बुकदेखि भए पनि सबै चिज रहेको हुन्छ है। जुन 153 लटको 24को अन्तिम मोडल भइहाल्यो, त्यति बेला नै आएको यो बाइक हो, एक वर्ष मात्र रनिङ फेसमा छ, निट एन्ड क्लिन छ, टायरको ग्रिपबाट थाहा हुन्छ है। त्यही भएर आउनुहोस्, 3,45,000 तपाईँसँग बजेट छ र त्यसमा पनि तपाईँलाई डिस्काउन्ट चाहिन्छ र एक सालको फ्री सर्भिसिङ चाहिन्छ भने यो पनि अभाइलेबल छ है। र त्यसपछि एनएस 400 है, धेरैले खोज्नुहुन्छ एनएस 400 पनि, यो पनि तपाईँको 165 लट रहेको छ जुन नझुकिने होला, यो चाहिँ सहमतिमा आएको अञ्चलीकरण भनेर भन्नु पर्ला। यो पनि तपाईँको 24 मोडलको रहेको छ 4,35,000मा है। यो 3.45, यो 4.35मा तपाईँलाई कुन चाहिँ मन परेको छ एनएस 200 अथवा एनएस 400 ढुक्क पारामा टेस्ट ड्राइभ गरेर लिएर जान सक्नुहुन्छ भने आर वान फाइभको कलेक्सन पनि रहेको छ। यो क्र्यास गार्ड पनि राखेको रहेछ पछाडिपट्टि है, अलिकति टप बक्स टाइपको राख्नलाई। यो पनि if in case चाहिएको छ भने यो पनि अब एम मोडलमा भइहाल्यो, टायरको फिनिसिङबाट थाहा हुन्छ, सबै सिङ्गल ह्यान्डेड हो। यहाँ माथि रहेको सबै चिज बनाएर केही बनाउनु पनि छ भने पनि बनाएर टक्क ल्याएर राखिएको बाइकहरू हो। तलको चाहिँ अलिअलि मेन्टेनेन्स गर्नुपर्ने छ, कुनै गर्नुपर्ने छ भने अन the spot तपाईँको मिस्त्री दाईहरू हुनुहुन्छ, त्यो पनि औथेन्टिक है, बजाजकै औथेन्टिक मिस्त्री दाईहरूबाट तपाईँलाई बनाएर मजाले आउँछ भनेपछि यो तपाईँको 136 लटको रहेको छ जुन तपाईँको 4,20,000 प्राइस कोटेड गर्नुभएको छ, त्यसमा पनि डिस्काउन्ट हुन्छ, नहुने होइन है। त्यसपछि अर्को एउटा रहेको छ 250 सिसीको 128 लटको जुन हस्कभर्ना रहेको छ, यो केटिएमकै हो पहिलाको है। If in case यस्तो खालको बाइकहरू तपाईँ खोजिरहनु भएको छ भने यो पनि फार बेटर हुनसक्छ, धेरैले खोज्नुहुन्छ। यो पनि 3,25,000 प्राइस कोटहरू गर्नुभएको छ, यसमा पनि भारी डिस्काउन्ट छ, 1 इयरको फ्री सर्भिसिङ छ र केही बनाउनुपर्छ भने तुरन्त अन the spot बनाइन्छ। यसको लागि पनि तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ है। 155 लटको अब एक्सपल्स 210 त आउँदै आएन, हिरोले ल्याउने कहिले हो कहिले, धेरैजना कुर्दा कुर्दा डब्लुआरपट्टि गएर मैले धेरैचोटि देखिरहेको छु टिकटकहरूतिर, युट्युबहरूतिर, इभन मेरो साथीहरूले पनि डब्लुआरै खोजिरहेछन् है। तर त्यसको पार्ट्स अलिकति गाह्रो पनि छ, तर 210 हिरोले ल्याउन सकेन। अब यो न्यु इयरमा तपाईँको ल्याउने भन्ने कुरा थियो, त्यो पनि ल्याउन सकेन। एउटा जस्ट मैले आफ्नो आउटर नलेज भनिदिएको है, किनभने नयाँ नयाँ बाइक नयाँ नयाँ स्कुटीको रिभ्यू पनि गरेर आउँछु, मलाई सोरुमहरूले बोलाएर आउँछ, त्यही भएर अलिकति साइड नलेज छ मसँग। 155 लटको यो पनि तपाईँको 24को 25को पहिलो मोडल भइ नै हाल्यो। एक्सपल्स 4B pro रहेको छ, यो पनि तपाईँको यतिकैको 6 फिटदेखि 2 इन्च जति हुनुहुन्छ भने एकदम फार बेटर। मैले पनि भ्याउँदिनँ किनभने म 5'11 छु है, 5'10 5'11 छु। तपाईँको एडिसनल क्र्यास गार्डहरू पनि राखेको छ, देख्न सक्नुहुन्छ है। अब if in case तपाईँलाई अलिकति एडभेन्चर टाइपको बाइकहरू चाहिएको छ तपाईँको सस्तो बजेटमा भनेपछि यो पनि फार बेटर हुनसक्छ। 4,15,000 प्राइस कोटेड गरिएको छ, त्यसमा पनि फाइनेन्स हुन्छ if in case तपाईँले मजाले प्रपर डकुमेन्ट ल्याउनु भयो भने। केटिएम र बजाज त सजिलो छ भन्ने कुराहरू है। र प्लस हामीसँग अर्को एउटा पनि रहेको छ जुन 124 लटको, यो पनि तपाईँको इटालिका नै हो है, जुन तपाईँको क्रस फायरको कम्पनीको रहेको छ, रेट्रो डिजाइनमा अहिलेको ट्राइम टाइपको रहेको छ त्यति बेलाको।
124 लटको यो पनि फार बेटर हुनसक्छ। 2,55,000 प्राइस कोटेड गर्नुभएको छ। If in case यस्तै टाइपको बाइक तपाईँहरूले खोजिरहनु भएको छ भने है। र असली माल असली खजाना यहाँ रहेको छ, किनभने यो चाहिँ तपाईँको सस्तो दाममा रहेको छ। 142 लटको 17 मोडलको 2 लाख रुपियाँ मात्र है। यसमा पनि फाइनेन्स हुन्छ, नहुने होइन, तर होइन तपाईँ डोमिनारै चढ्न चाहनुहुन्छ, सस्तो दाममा डोमिनार चढ्न चाहनुहुन्छ भने त्यति बेला चाहिँ एउटा तपाईँको एक्जस्ट पाइप एउटा मात्रै सिङ्गल आउँछ, देख्न सक्नुहुन्छ। अहिलेकोमा चाहिँ डुवेल आउँछ भने यो अहिले अब सिङ्गल आउँछ। त्यति बेला 400 थियो भने अब अहिले त अब जिएसटी इन्डियामा लागू भएको कारणले गर्दाखेरि अलिकति कर बढ्न पनि लागेको छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ 350 सिसी सबै चिज बाइकहरू, इभन तपाईँको 390 केटिएम एडभेन्चरदेखि लिएर ट्रायम्फदेखि लिएर सबै चिज तपाईँको 350 सिसीमा कन्भर्ट हुँदै आएको छ है। त्यही भएर यो पनि तपाईँको फार बेटर हुनसक्छ। 400 सिसीको फेरि पनि प्राइस भन्न चाहेँ, 142 लटको सहमतिमा आएको 17 मोडलको मजाले लिएर जान सक्नुहुन्छ। जम्मा जम्मी 2 लाखमा डोमिनार चढ्ने सपना तपाईँले पुरा गर्न सक्नुहुन्छ। एडिसनल क्र्यास गार्ड पनि रहेको छ, सिङ्गल पिस ह्यान्डल बार तपाईँको सिल्भर कलर टचमा रहेको छ। भनेपछि अब होइन अलिकति नयाँ चढ्न चाहनुहुन्छ, 128 लटको यो पनि 21 मोडलको रहेको छ। If in case चाहिएको छ भने यो पनि 3,45,000मा तपाईँले बनाउन सक्नुहुन्छ। डोमिनार 400 ग्रिन कलरमा भएको है। र प्लस हामीसँग अर्को N250 पनि रहेको छ। धेरैले खोज्नु पनि हुन्छ कोही कोहीले है, अलिकति पावर पिकअप पर्फर्मेन्सवाला चाहिने बाइकमा चाहिँ 140 लटको 3 लाख रुपियाँ प्राइस कोटेड गर्नुभएको छ। जुन तपाईँको यो चाहिँ 24को मोडल भयो है, 22को मोडल सरी है, 22को मोडल भयो। यसको लागि पनि तपाईँहरू आउन सक्नुहुन्छ भने डिस्कभर, यो सबै डिस्कभरहरू र तपाईँको यो जति पनि छ यो सबै चाहिँ तपाईँको लटको वाइजमा छ है, लटको हजारमा छ। डिस्कभरै खोजिरहनु भएको छ, साइनै खोजिरहनु भएको छ भने प्रायः जसो लटको हजारमा छ। त्यसको लागि आउन सक्नुहुन्छ भने एउटा असली माल यहाँ पनि रहेको छ। के त भन्दाखेरि XR 190 FI इन्जिनमा भएको यो अगाडिको टायर चाहिँ गएको छ। यो चाहिँ तपाईँको अन the spot बनाएर दिन्छु भनेर भन्नुभएको छ। मैले अघि पर्सनली पनि सोधेको हो, दाइ यो टायर गएको रहेछ के गर्ने त भन्दाखेरि यदि केही गरेर कस्टमर आउनुहुन्छ, उहाँले लिनुहुन्छ भने अन the spot तपाईँलाई डुअल प्याटर्न टाइपको, डुअल पर्पज टाइपको यो टायर चाहिँ तपाईँलाई अन the spot तपाईँलाई चेन्ज गरेर दिन्छु भनेर भन्नुभएको छ। XR 190 भनेपछि भन्न नपर्ला, यो पनि सहमतिमा आएको 164 लटको रहेको छ। 5,60,000मा 21 मोडलको तपाईँले यो XR 190 आफ्नो बनाउन सक्नुहुन्छ। र यसमा पनि भारी डिस्काउन्ट दिन्छु भनेर भन्नुभएको छ है, किनभने स्टक क्लियरेन्स चाहिँ उहाँले कटाउन लगाउनु भएको छ, किनभने राख्ने ठाउँ हुँदैन। देख्न सक्नुहुन्छ तल पनि छ, माथि पनि छ, तल अलिकति भित्र पनि छ, त्यही भएर प्राइस घटाउने छु भनेर भन्नुभएको छ। त्यही भएर if in case चाहिएको छ भने 5,60,000 21 मोडलको तपाईँले मजाले पाउन सक्नुहुन्छ भने 148 लटको रहेको छ, जुन तपाईँको 24को मोडल भइ नै हाल्यो। यो चाहिँ के भनेर भन्दाखेरि टिभीएस रेडर धेरैले खोजिरहनु भएको थियो, ल फाइनेन्समा पनि आइसकेको छ टिभीएस रेडर। यदि केही गरेर खोजिरहनु भएको छ भने यो पनि त उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ स्टार केयरले 2,05,000, त्यसमा पनि नेगोसिएबल हुन्छ, नहुने होइन। रेड कलर फिनिसिङमा रहेको छ, एकचोटि आउनुहोस् भिजिट गर्नलाई। ए होइन तपाईँलाई अब यसमा सर्भिसिङ चाहिएको छ, एक सालको सर्भिसिङ दिन लाग्नु भएको छ। होइन तपाईँलाई अब यसमा फाइनेन्स चाहिएको छ भने ग्यारेन्टर स्यारेन्टर के के छ प्रपर डकुमेन्ट मैले भनिहालेँ है, त्यसमा पनि तपाईँले मजाले नेगोसिएबल गरेर मजाले जान चाहनुहुन्छ भने लिएर जान सक्नुहुन्छ है। 165 लटको रहेको छ, यो पनि एकदम फार बेटर कन्डिसनमा 223 सिसीको हुन्छ भिआर। यो पनि त उहाँहरूले 3 लाख रुपियाँ प्राइस कोटेड गर्नुभएको छ। भिआर यदि चढ्ने सपना छ भने यो नयाँ पनि तपाईँहरूले मजाले चढ्न सक्नुहुन्छ भने हामीसँग अरू पनि रहेको छ, जस्तै तपाईँको देख्न सक्नुहुन्छ 33को रेडर रहेको छ, स्ट्राइकर पनि सस्तो दाममा 1 लाख रुपियाँमा रहेको छ। टिभीएसको रेडर 33 लटको 1,70,000मा रहेको छ, जुन तपाईँको यो 21 मोडलको रेडर भइहाल्यो। यसमा पनि फाइनेन्स छ, 3-4वटा छ हामीसँग रेडर त्यहाँभित्र पनि रहेको छ भने 80 र 89को 200 अपाचे रहेको छ, जुन 1,30,000 1,30,000मा आफ्नो पाउन सक्नुहुन्छ भने 122 लटको रहेको छ हामीसँग देख्न सक्नुहुन्छ। यो चाहिँ के भनेर भन्दाखेरि बेनेली रहेको छ 250 सिसी सिरिजमा। यो 122को पनि 21 मोडलको भइहाल्यो, एफआई इन्जिनहरू सबै हुन्छ। 1,70,000मा सस्तो दाममा दिन लाग्नु भएको छ भने प्लस हामीसँग यो देख्न सक्नुहुन्छ 150, यो सबै 22 मोडलको हो, 220 पनि रहेको छ। यसको चाहिँ तपाईँहरू यहाँ पर्सनली आएर भिजिट गर्नुपर्ने हुन्छ, 1 लाखसम्म डिस्काउन्ट रहेको छ। यो चाहिँ तपाईँको जुन 220 र 150, अब पहिला पहिला 220 मात्रै थियो भने अहिले 150 पनि रहेको छ। यो पनि तपाईँको 0 किलोमिटर रन भएको, यसमा पनि तपाईँहरूले मजाले डिस्काउन्ट गरेर लिन जान सक्नुहुन्छ, 1 लाखसम्म डिस्काउन्ट छ है साथीहरू यसमा चाहिँ है। र प्लस तपाईँको रोयल इन्फिल्डको रहेको छ, यो अहिलेसम्म पनि गएको छैन। यो पनि प्राइस पनि मैले घटाइदेऊ दाइ भनेर मैले पर्सनली हेमन्त दाइलाई भनेर प्राइस घटाउन लागेको छु। पहिला भए 4.90 राखेको थियो भने अहिले 4,70,000मा प्राइस कोटेड गरिएको छ। 119 लट भनेपछि तपाईँको यो 20को मोडल होला सायद, मेरो विचारमा 19-20मा अलिकति कन्फ्युज भएँ। यसलाई वेल त यो सक्नुहुन्छ गोल्डन कलर राखिएको छ, यसमा पनि फाइनेन्स छ। पुरानो सरसाधन लिएर आएर तपाईँले फाइनेन्स गर्न चाहनुहुन्छ एक्सचेन्जमा भनेपछि त्यो पनि अभाइलेबल छ। देख्न सक्नुहुन्छ 29,000 मात्रै रनिङ भएको सिङ्गल ह्यान्डेड। यतिकै गएर बुलेट खोज्दै हुनुहुन्छ भने यसमा पनि तपाईँले मजाले फाइनेन्स गरेर मजाले लिएर जान सक्नुहुन्छ है। मैले सकेसम्म यहाँको सबै कभर गरेँ। मैले पार्ट 1 सकेसम्म तपाईँको धेरै नै लामो हुन्छ, किनभने 15-20 मिनट मात्र हो बढीमा राख्ने भनेको है। मैले लोकेसन देखाएको छु साथीहरू। र अर्को तपाईँको पार्ट 2 चाहिँ तपाईँको यता र यताको म भोलि देखाउनेवाला छु है। यसको लागि चाहिँ स्टे ट्युन र भिडियो के कस्तो लाग्यो होला। यदि के च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।